यसको मेन स्टेमदेखिको अलिकति टाढा चाहिँ यसरी जग्गा बनाउनु पर्छ र यो जग्गामा चाहिँ यसलाई चाहिँ अब अलिकति दिनुपर्छ, बेसी चाहिँ दिनु हुँदैन। र दिइसकेपछि यसलाई थपक्कै छोपिदिनुपर्छ यही माटोले। माटोले छोपिसकेपछि चाहिँ यसमा चाहिँ पानी वरिपरिबाट हल्कासँगले दिनुपर्छ। र यो दिएको एक महिना बाद चाहिँ यस्तो हुन्छ क्यालेन्चोको बोटहरू, चारपट्टिबाट कोपिलाहरू लाग्नु थाल्छ यसरी र फुल्दाखेरि चाहिँ ढकमक्क फुल्छ। साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले क्यालेन्चो विषय चाहिँ जानकारी लिएर आएका छौँ। यदि तपाईँहरूले रोप्नु भएको पनि क्यालेन्चोहरूको हेल्थ राम्रो छैन भने, कोपिलाहरू लागेको छैन भने, फुलहरू राम्रो फुलेको छैन भने, एकदमै कम्ती फुल्दैछ भने, पातहरू पहेँलो भएर आफै झर्नु थालेको छ भने चाहिँ के गर्नुपर्ने सम्पूर्ण जानकारी चाहिँ तपाईँले आजको यस भिडियोमा पाउनुहुनेछ। त आउनुहोस्, अब नगरी आजको भिडियो सुरु गरौँ है त। यो क्यालेन्चोको बोट हेर्नुहोस्, ग्रोथ नै राम्रो भएको छैन, यसमा झारहरू पनि पलाइरहेको छ र सर्वप्रथम चाहिँ हामी झार उखालेर चाहिँ हटाइदिन्छौँ। समय समयमा चाहिँ हामीले रोपेको प्लान्टहरूमा चाहिँ हामीले चाहिँ गोडगाड चाहिँ गरि नै रहनुपर्छ। कुनै पनि प्लान्ट होस् र त्यत्तिकै छोड्यो भने चाहिँ त्यसको ग्रोथहरू राम्रो हुँदैन। यहाँ झार पलाइरहेको छ, सायद झारले गर्दा पनि होला यसको ग्रोथहरू राम्रो हुन नसकेको। नेक्स्टमा चाहिँ अब यसको हामी टप लेयर माथिबाटको माटो चाहिँ हल्का गरिदिन्छौँ। यसरी चाहिँ काठको सहायताले चाहिँ अब यसलाई चाहिँ हल्कासँगले गोडिदिन्छौँ, यसको जराहरू नचोडाइकन। यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब माटो टाइट भएन भने जराहरू फिजिने मौका पनि पाउँछ, साथै हामीले हालेको पानी पनि तलसम्म मजाले सोसेर चाहिँ चारपट्टि जान्छ। अब यसलाई चाहिँ हामी फर्टिलाइजर दिन गइरहेको छौँ। फर्टिलाइजर दिनुको निम्ति चाहिँ अब मेन स्टेमदेखिको अलिकति टाढोमा चाहिँ यसरी जग्गा बनाइदिन्छौँ। यो जग्गामा चाहिँ अब हामी गमलाको साइज जत्रो छ त्यही अनुसारले डिएपीको दानाहरू दिन गइरहेका छौँ। यो 4 इन्चीको गमला छ, 4 दाना जस्तो डिएपी चाहिँ अब यो जग्गामा राखिदिन्छौँ। र यो जग्गामा यसो टपक्कै डिएपी राखिसकेपछि चाहिँ यसलाई चाहिँ यत्तिकै छोड्दैनौँ र अब यो माटोले चाहिँ अब यो डिएपीलाई चाहिँ हामी यसरी पुरिदिन्छौँ। र अब चाहिँ यसमा अर्को फर्टिलाइजर पनि हामी प्रयोग गरिरहेको छौँ। यो चाहिँ हो एप्सम सल्ट। एप्सम सल्टले चाहिँ यदि प्लान्टहरू सकमा गएको छ भने, त्यसमा फोटोसिन्थेसिस राम्रो भएको छैन भने चाहिँ फोटोसिन्थेसिस राम्रो हुनुको निम्ति चाहिँ मद्दत गर्दछ, खाना बनाउनुको निम्ति मद्दत गर्दछ। र एप्सम सल्ट दिएको चाहिँ एकदमै राम्रो। यो चाहिँ पानीमा फिटेर दिँदा पनि हुन्छ, त्यसै यसरी तपाईँले माटोमा डिएपी दिएको जस्तो पाराले दिँदा पनि हुन्छ। अब माटोमा दिएर चाहिँ टक्कै यसले यही माटोले छोपिदिनुपर्छ। हजुरहरूसित डिएपीहरू छैन भने तपाईँले डिएपीको बदली बोन मिल दिँदा पनि हुन्छ। बोन मिल चाहिँ अर्ग्यानिक पनि हो। अब फर्टिलाइजर दिइसकेपछि चाहिँ हामीले वरिपरि मजाले हल्कासँगले पानी दिन्छौँ र यसलाई चाहिँ राम्रो लोकेसनमा, राम्रो घाम पर्ने जग्गामा चाहिँ राखिदिन्छौँ। यो चाहिँ तपाईँहरूले हेरिरहनु भएको प्लान्ट चाहिँ फर्टिलाइजर दिएको 1.5 महिना बादको अपडेट हो र अहिलेको प्लान्ट चाहिँ यसरी बुसी भएको छ। चारपट्टिबाट तपाईँले हेरिरहनु भएको छ, फ्लावर बड निस्किरहेको छ, फेदबाट पनि चारपट्टिबाट अब यो फुल्नै पनि लागेको छ। र तपाईँहरूको पनि यदि क्यालेन्चोको चाहिँ ग्रोथ नै भएको छैन भने तपाईँहरूले एकपल्ट फर्टिलाइजर दिएर चाहिँ ट्राई गर्नुहोस्। फर्टिलाइजर चाहिँ घरिघरि दिइरहनु पर्दैन क्यालेन्चोमा चाहिँ। यो फर्टिलाइजर तपाईँले चाहिँ एकपल्ट ट्राई गर्दा हुन्छ। तपाईँहरूसित डिएपी छैन भने बोन मिल दिँदा पनि हुन्छ। क्यालेन्चोलाई चाहिँ साह्रै बेसी फर्टिलाइजरको जरुरत पनि पर्दैन र घरिघरि फर्टिलाइजर दिनु पनि परेन अरू अरू प्लान्टलाई जस्तो। यसलाई चाहिँ अब तपाईँले ठिकसँगले केयर गर्नुभयो भने चाहिँ अब यसमा चाहिँ एकदमै राम्रो हेल्थ हुन्छ यसको। साथै यसमा फुलहरू पनि त्यस्तै प्रकारले फुल्छ। फुल फुल्नु चाहिँ टाइम लाग्छ, कोपिला लाग्नु पनि टाइम लाग्छ। र हेर्नुहोस् तपाईँले सानो सानो प्लान्टमा पनि फुलहरू एकदमै राम्रो फुल्छ। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ ठिक साइजको पट लिनु। अब क्यालेन्चोलाई चाहिँ ठुलो पट चाहिँदैन, तपाईँले एउटै कटिङलाई चाहिँ एउटा गमलामा लाउनु चाहनुहुन्छ भने चाहिँ म्याक्सिमम् 4 इन्चीको गमला दिनुहोस्, त्योभन्दा ठुलो चाहिँ तपाईँले नदिनुहोस्। तपाईँले एउटा गमलामा थुप्रै प्लान्ट लाउनुहुन्छ भने चाहिँ ठुलो गमला लिँदा हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अब झ्याम्म भएर फुल पनि धेरै फुलेको जस्तो देखिन्छ। तर तपाईँले एउटै गमलामा एउटै प्लान्ट रोप्नु चाहनुहुन्छ भने चाहिँ सानो गमला लिनुहोस्। यसलाई चाहिँ रुट बोन्ड हुनु मनपर्छ। ठुलो गमला दिएर मेरो प्लान्ट चाहिँ झ्याम्मै फुल्छ भन्ने चाहिँ होइन। अब पुरानो मदर प्लान्टहरू हो भने चाहिँ फुलाउनु सकिन्छ। ठुलो झ्याङ छ भने चाहिँ अब नयाँ तपाईँले कटिङ राख्नुभएको छ भने चाहिँ नयाँ कटिङहरूलाई चाहिँ अब पहिलो सालमा चाहिँ तपाईँले मसिनो गमलामा 2 इन्चीदेखिको 4 इन्चीसम्मको गमलामा फुलाउनु सक्नुहुन्छ। यदि तपाईँले एउटा गमलामा धेरै फुल फुलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अब थुप्रै कटिङहरू लाउनु पर्यो एउटै गमलामा। ल अर्को कुरो चाहिँ के हो भन्दाखेरि लोकेसन। यसलाई चाहिँ एकदमै राम्रो घाम पर्ने जग्गामा राख्नुपर्छ। घाम चाहिँ बिहानदेखिको बेलुकैसम्म परिरहोस्। यसलाई चाहिँ तातो न्यानो जग्गा चाहिन्छ। र कोपिला लाग्नु थालेपछि चाहिँ तपाईँले घरिघरि नचलाइरहनुहोस्, यता र उता ठाउँ सारिरहनु भएन। कोपिला लाग्नु थालेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि कोपिला लाग्नु थालेपछि चाहिँ घरिघरि तपाईँले ठाउँहरू सारिरहनुहुन्छ।
कोपिला लाग्न थालेपछि फर्टिलाइजरहरू दिनु पनि बन्द गर्नुपर्छ। अब कोपिला लागिसकेर चाहिँ तपाईँले फर्टिलाइजर दिइरहनु भयो भने यसको ठाउँहरू चाहिँ घरिघरि सारिरहनु भयो भने चाहिँ यो स्ट्रेसमा जान्छ र फेददेखिको यसको पत्ताहरूमा चाहिँ सेतो सेतो दागीहरू लाग्न थाल्छ, पहेँलोहरू लाग्न थाल्छ, पत्ताहरू डल्लो पर्नु थाल्छ र त्यस पछाडि पत्ताहरू सुकेर झर्छ। लागेको कोपिला पनि अब तपाईँहरूको फुलाउन बन्द हुन्छ, त्यसमा चाहिँ फुल नफुलेर कोपिला पनि झर्छ, सबै प्लान्टहरू नै झर्छ। त्यो चाहिँ के भएको भन्दाखेरि प्लान्ट चाहिँ स्ट्रेसमा गएको। अब तपाईँहरूले प्लान्ट स्ट्रेसमा नजानु भने चाहिँ यो जहाँ तपाईँहरूले रोप्नु भएको छ त्यहीँ राख्नुहोस्, त्यहीँ फुल्छ, घरिघरि यसको पोजिसन चाहिँ सारिरहनु भएन। अर्को एकदम इम्पोर्टेन्ट कुरो चाहिँ के हो भन्दाखेरि पानी। क्यालेन्चो चाहिँ अब तपाईँहरूको सकुलेन्ट हो, यसको चाहिँ जो पत्तामा डन्ठामा पानी हुन्छ स्टोर गरेर बसेको, र तपाईँले त्यसलाई पानी बेसी दिनु हुँदैन। जबसम्म यसको माटो राम्रो सुक्दैन तबसम्म पानी दिनु हुँदैन। ओभर वाटरिङ भयो कि क्यालेन्चो गयो, सक्यो, बिग्रियो। अब यो नमर्नु सक्ला तर यसमा फुल चाहिँ राम्रो फुल्दैन, पातहरू पहेँलो भएर झर्छ, फङ्गस लाग्नु थाल्छ। र जब यसको माटो मिश्रण राम्रो सुक्छ त्यति बेला मात्र पानी दिनुपर्छ। अब हेर्नुहोस् गमलामा चाहिँ धेरै दुलो हुनु पऱ्यो। अरू प्लान्टहरूको गमलामा चाहिँ अब कम्ती दुलो हुँदा नि हुन्छ, तर क्यालेन्चो रोपेको गमलामा चाहिँ धेरै दुलो हुनु पऱ्यो। यसमा चाहिँ बेसी भएको पानी चाहिँ सट्टै निस्किनु पऱ्यो। यस्तो गमला ठिक ठिक साइजको गमला, ठिक पानी दिनुभयो भने, ठिक लोकेसनमा राख्नुभयो भने, घरिघरि चलाइरहनु भएन भने चाहिँ यसमा राम्रो फुल फुल्छ। कोपिला लाग्नु थालेपछि चाहिँ फर्टिलाइजर दिनु बन्द गर्नुहोस्। कोपिला लाग्दै लागेन, प्लान्टहरू एकदमै राम्रो झ्याङ्गेको छ भने चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यसलाई अँधेरो चाहिँ राम्रो नभएको। क्यालेन्चोलाई चाहिँ कोपिला लाग्नुको निम्ति चाहिँ 8 देखिको 12 घन्टाको अन्धकारमा चाहिँ राख्नुपर्छ। तपाईँहरूको क्यालेन्चोमा चाहिँ कोपिलै लागेन भने चाहिँ तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि क्यालेन्चोको बोटलाई चाहिँ अब साँझ परेपछि चाहिँ एउटा कार्टुनले छोपिदिँदा हुन्छ। 9-10 बजीतिर त्यो कार्टुन हटाउँदा हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले अँधेरो पाउँछ र यसमा चाहिँ अब अँधेरो भयो भनेर यसले बुझेपछि चाहिँ यसमा चाहिँ कोपिलाहरू लाग्न थाल्छ। अर्को चाहिँ के हो भन्दाखेरि अलिअलि पातहरू पहेँलो हुनु स्वाभाविक नै हो। पातहरू फेदबाट पहेँलो हुँदैछ भने चाहिँ त्यो फेदमा पहेँलो हुँदै गरेको पातहरू चाहिँ तपाईँले हटाइदिनुहोस्। सबै प्लान्टहरू एकनासमा तपाईँहरूको ग्रोथ नहोला। जुन चाहिँ प्लान्टहरू चाहिँ अब पातहरू पहेँलो भइरहेको छ त्यसमा चाहिँ अलिकति ओभर वाटरिङ भएको त्यो सुर्ताउनु पर्दैन, पानी कम्ती दिनुहोस्, त्यसमा फर्टिलाइजर नदिनुहोस् तपाईँले, र पहेँलो भएको सुकेको पातहरू हटाइदिनुहोस्। यसरी नै मजाले कोपिला लाग्नु थाल्छ। घरिघरि रिपोर्टिङ पनि गरिरहनु हुँदैन। अब यति बेला चाहिँ रिपोर्टिङ गर्नु हुँदैन। धेरै मान्छेले चाहिँ अब क्यालेन्चोको बोट किनेर ल्याउँछ, रिपोर्टिङ गर्छ, फुल्दै गरेको क्यालेन्चो पनि राम्रो फुल्दैन। अब क्यालेन्चोहरू तपाईँले किनेर ल्याउनु भएको छैन भयो भने पनि अब रिपोर्टिङ जति सक्दो ट्राई नगर्ने नै कोसिस गर्नुहोस्। एकदमै नराम्रो माटोमा छ भने चाहिँ रिपोर्टिङ गर्नै पर्यो। आजको भिडियोमा चाहिँ हामीले तपाईँहरूलाई क्यालेन्चोमा धेरै फुल फुल्नुको निम्ति चाहिँ के गर्नुपर्ने सम्पूर्ण जानकारी दिएका छौँ र तपाईँहरूको पनि क्यालेन्चोमा फुलहरू फुल्नै लागेको छ होला। यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइहरूले थाहा पाओस् कि क्यालेन्चोलाई कसरी केयर गर्नुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने भनेर। फेरि हामी यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर चाँडै नै आउनेछ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी।